केही दिनदेखि प्रदेश सरकारले विभिन्न कार्यक्रम गरेर स्थापना दिवस मनाइरहेका छन्। प्रदेश सांसदले शपथ लिएको वर्ष दिन पुगेको अवसर पारेर उत्सव मनाइँदै गर्दा चार प्रदेशको नाम र राजधानी टुङ्ग्याउन सकेका छैनन्। टुङ्ग्याइएका प्रदेशमा पनि कर्मचारी र कानुन अभाव जस्ता समस्या यथावत रहेका छन्। राजधानी र नाम टुङ्ग्याउन बाँकी रहेको प्रदेश 2 का मुख्यमन्त्री प्रदेश सरकारको पहिलो वर्ष सिकाइमा बितेको नाम र राजधानी लगायतका विषय बिस्तारै टुङ्गिने बताउँछन्।
छोटे समय में हम लोग ज़्यादा कुछ करें तो हो सकता है हमारा कुछ ज़्यादा ही छटपटी हो। बहुत सारा पुराने संरचना के तहत हम लोग का काम करना पड़ रहा है।
एक वर्षको समयमा सुदूरपश्चिम, कर्णाली र गण्डकी तीनवटा प्रदेशले नाम र राजधानीको विषय टुङ्गो लगाएका छन्। तर 1, 2 र 5 नम्बर प्रदेशमा अझै राजधानी कहाँ कायम हुने र काम के रहने भन्ने अन्यल छ। तर दुवै विषय टुङ्ग्याउन बाँकी प्रदेशका मुख्यमन्त्री राजधानी र नाम सडकबाट घोषणा नहुने बताउँछन्।
सत्ता पक्षका मान्य सदस्यहरू, विपक्षी दलका मान्य सदस्यहरू सबैले सामूहिक रूपमा सपना देखौँ र सबैलाई पाएक पर्ने भविष्यको पुस्ताले गर्व गर्ने त्यस्तो राजधानी बनाउने खालको कुरा गर्दाखेरि चाहिँ केही समय ढिलो भएर चाहिँ बिग्रिहाल्यो भनेर चिन्ता गर्नु पर्दैन।
प्रदेशमा सरकारको नेतृत्व गरिरहेको नेकपा नेता तथा सांसदको काम सकारात्मक भनेर चर्चा गरे पनि प्रतिपक्ष काङ्ग्रेस भने सन्तुष्ट देखिएको छैन। केही विधेयक अघि बढाउने र सुविधा लिने कुरामा बाहेक प्रदेश सरकारले ध्यान नदिएको प्रतिपक्षको आरोप छ।
प्रदेश के राजधानी, प्रदेश के नामाकरण और भाषा संबंध में सरकार अविलंब ई प्रस्ताव सब लावे।
नेपालको सन्दर्भमा नयाँ प्रयोग भएकाले पहिलो वर्षको काममा प्रदेश प्रमुखले भने सन्तोष व्यक्त गरेका छन्। पूर्वाधार, जनशक्ति अभावको बावजुद प्रदेश सभाले राम्रो काम गरेको उनीहरूको बुझाइ छ।
प्रदेश सभाले सम्पादन गरेका कार्यहरूले प्रादेशिक संरचनालाई मजबुत बनाउन महत्त्वपूर्ण भूमिका खेलेको कुरा स्मरणीय रहेको छ।
सातवटै प्रदेशले संरचना र आवश्यक कानुन र कर्मचारी व्यवस्थापन जस्ता विषयमै वर्ष दिन गुजारेका छन्। संघीयताको अभ्यासमा कर्मचारी अभाव सबैभन्दा ठूलो समस्याको रूपमा देखिएको छ। केन्द्र सरकारबाट अपेक्षाकृत सहयोग नपाएको गुनासो समेत प्रदेशको छ।